राजनीतिक रूपमा रवि लामिछाने सकिन्छन्? रविन्द्र मिश्र किन सकिए? विवेकशील साझा पार्टी किन अस्तायो? रासोपा कसरी चल्छ? वैकल्पिक शक्तिको बन्ध्याकरण र यसको भविष्यमा केन्द्रित छ आजको तथ्य तलास।
वैकल्पिक राजनीतिको लागि प्रयास नगर्नु भएको होइन।
यो जीवनमा बाँचुन्जेल कसैको हारगुहार गर्दिनँ म।
सोसियल मिडियामा गाली गरेकै भरमा देशको राजनीतिक कोर्सलाई नै दायाँ बायाँ गर्न खोज्ने जो प्रवृत्ति देखिएको छ।
समाधान वैकल्पिक राजनीति हो।
जग पनि नभएका, जरा पनि नभएका, कहाँका को हुन् नचिनिएका मान्छेहरू खुद्द आएर चाहिँ जनता अल्मल्याएर चुनाव हेर्छ।
नेपालमा वैकल्पिक शक्तिको नाममा देश बनाउन सपना बाँडेको धेरै समय भइसक्यो। हुँदा हुँदा अहिले त यतिसम्म भइसक्यो कि स्वतन्त्र नामको शब्दलाई समेत स्वतन्त्र रहन दिएन। कोही तराजु देखाउँदै आए त कोही घन्टी बजाउँदै। बालेन शाहको सफलतापछि लौरो टेकेर आफूलाई विकल्प बताउनेहरू पनि सक्रिय नै छन्। तर पछिल्ला 3 दशकदेखि विकल्पको नामले राजनीति गर्दा पनि जनताले विकल्प किन पाउन सकेनन् त? महिनामा हजारौं नेपालीले देश छाड्नुपर्ने कहानी लाग्दो अवस्थाको अन्त्य किन हुन सकेन त? आफूलाई वैकल्पिक भन्नेहरूले विकल्प दिन किन सकेनन् त? अझ भनौँ, जसको विकल्प भनेर उदाए उनीहरूकै पिछलग्गु वा राजनीतिक भाषामै भन्ने हो भने वैकल्पिक शक्तिको नजरमा प्रतिगामीहरूकै पछि नयाँ भनिनेहरू किन लागे? आजको समीक्षा र वैकल्पिक शक्तिहरूले विकल्प दिन नसक्नुको कारण पनि यही नै हो। जति आलोचित हुँदा पनि वामपन्थी कांग्रेस र एमालेहरू पतनकै बाटोमा पुगी नहाल्ने, तर वैकल्पिक भनिएका शक्ति एक दशक पनि टिक्न किन सक्दैनन् त? सरसर्ती हेर्ने हो भने 2079 को स्थानीय र संसदीय निर्वाचनमा नयाँ शक्तिप्रतिको क्रेज जुन थियो त्यो बाँकी रहेन भन्ने तथ्य इलामको उपनिर्वाचनले देखाइसक्यो। र यस्तै चाल रहे 2084 को निर्वाचनमा पत्ता साफ हुने डरमा अहिले आफूलाई विकल्प भन्नेहरू छन्। एक पक्ष यस्तो छ जसले पुराना दलहरूलाई गाली गरेकै भरमा विकल्प भइने सोचले ग्रसित छ। अर्को पक्ष यस्तो छ जसले लामो इतिहास बोकेका दलहरूप्रति जनता रुष्ट हुँदैमा वैकल्पिक शक्ति अनुमोदित भइहाल्छ भन्ने तथ्य मान्दैन। तत्कालीन समयमा कोत पर्व हत्याकाण्डबाट राणा शासनको उदयदेखि 80को दशकसम्म आइपुग्दा वैकल्पिक शक्तिको नाममा धेरै शक्तिको उदय भयो। अझ बहुदल र गणतन्त्रपछि यो क्रेज झनै बढ्दो छ। 2036 वैशाख 20 गते बहुदलीय व्यवस्था र निर्दलीय पञ्चायती व्यवस्थाका लागि जनमत सङ्ग्रह गरियो, तर पञ्चायती व्यवस्थाकै पक्षमा करिब 55% मत खस्यो। अर्थात् त्यति बेलाको विकल्प जनताले अस्वीकृत गरिदिए। हुन त अहिले भन्दा त्यो समयमा केही तात्विक फरक छ, तर वैकल्पिक शक्ति निरर्थक साबित भएका नजिर हाम्रो इतिहासमा प्रशस्तै भेटिन्छन्। के यो अभियान सफल हुनै नसक्ने हो वा के कारण खोजिरहेको छ? कस्तो शक्ति वैकल्पिक हुन्छ र साँच्चै विकल्प बन्न सक्छ त? यसबारे अन्त्यमा भन्ने नै छु, तर त्यसभन्दा पहिले जान्नु आवश्यक के छ भने कुन कुन वैकल्पिक शक्ति उदाए र कसरी पतन भए। हामी यसलाई बहुदल अघि र पछि गरी दुई भागमा बाँडेर हेर्नेछौँ। बहुदल अघिका शक्ति। नेपालमा प्रजातन्त्र स्थापना अघि विकल्प भन्ने शब्द अहिले जसरी चर्चामा त आएन, तर जनताले राणाकालको दमनकारी शैलीबाट मुक्ति चाहिँ खोजिरहेका थिए। त्यसबेला जागृत युवाहरूको समूहले नेपाल प्रज्ञा परिषदको स्थापना गर्यो। टङ्कप्रसाद आचार्यको नेतृत्वमा गठन गरिएको यो परिषदले राणा शासनका विरुद्ध विक्रम सम्वत 1993 देखि नै काम थाल्यो। उसको मुख्य उद्देश्य नै राणा शासन अन्त्य गरी संवैधानिक राजतन्त्र अन्तर्गत प्रजातन्त्रको अभ्यास गर्नु थियो। प्रज्ञा परिषदभित्रकै सदस्यले विद्रोहको सङ्केत राणालाई गराएपछि त्यसले मूर्त रूप लिन सकेन। 2006 सालमा नेपाल राष्ट्रिय कङ्ग्रेस र नेपाल प्रजातन्त्र कङ्ग्रेसको एकीकरणबाट बन्यो नेपाली कङ्ग्रेस। अर्थात् तत्कालीन प्रजा परिषदको राजनीतिक विकल्पको परिणाम थियो नेपाली कङ्ग्रेस, जसले 2007 कार्तिक 26 गतेदेखि 110 दिनसम्म जनक्रान्ति चलायो र त्यही जगमा ढल्यो जहानिया राणा शासन। मूलधारको राजनीतिमा स्थापित हुँदै गएपछि कङ्ग्रेस नारा बिर्सिँदै गयो। कङ्ग्रेसका कोइराला भाइ भाइ नै एक अर्कामा राणाको चित्र देख्न थाले। बीपी कोइरालाले त मातृका प्रसादलाई अर्को राणा जन्मिएको सम्म भनेको थिए।
फलस्वरूप राजा महेन्द्रले पञ्चायती शासन व्यवस्थाको सुरुवात गरिदिए। 2006 सालमै नेकपा पनि स्थापना भइसकेको थियो, तर आन्तरिक शक्ति सङ्घर्षले स्थापनाको 13 वर्षमै फुट बेहोर्नु पर्यो। संयुक्त वाम मोर्चाका दुई घटक नेकपा मार्क्सवादी र नेकपा मार्क्सवादी लेनिनवादी मिलेर 2047मा नेकपा एमाले गठन गरे र कङ्ग्रेससँग मिलेर पञ्चायती व्यवस्था उन्मूलनमा सहभागी गरियो। कङ्ग्रेस एमालेका विकल्पमा यो बीचमा पनि कैयन शक्ति उदाउन खोजे, तर सफल भएनन्। बहुदल पछिका वैकल्पिक शक्ति विक्रमसम्म 2046 चैत्र 26 गते प्रजातन्त्र पुनर्बहाली त भयो, तर देशमा स्थिरता कायम भएन। सरकार बनाउने ढाल्ने खेल चलिरह्यो। कङ्ग्रेस एमाले भने जस्तो काम गर्न सकेनन् र उनीहरूकै अकर्मण्यताले नेकपा माओवादीलाई वैकल्पिक शक्तिका रूपमा जन्मायो र ज्वालामुखी विस्फोट भएझै 2052 फागुन 1 गते जनयुद्धका नाममा सशस्त्र द्वन्द्वको सुरुवात भयो। आमूल परिवर्तनको नारा लिएर तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई 40 बुँदे ज्ञापन पत्र बुझाउँदै माओवादी जङ्गल पस्यो। मुलुक र जनता त्रासदीको वातावरणमा बाँच्नु पर्यो। जनता आतंकित बने, धेरैले शहादत प्राप्त गरे, रगतको खोलो बग्यो, देशमा गृहयुद्ध चल्यो। कैयौँ विस्थापित भए, कतिका सिन्दुर पुछियो, बालबालिका असहाय र टुहुरा बने, कैयौँ अङ्गभङ्ग बने। कलम बोकेका बालबालिकाहरूलाई बन्दुक थमाइयो। तत्कालीन द्वन्द्वरत माओवादी र सरकार पक्षबाट निहत्था 17,000 नेपालीको हत्या भयो। करिब 10 वर्षको सङ्घर्षपछि 2063 मङ्सिर 5 गते माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विस्तृत शान्ति सम्झौतामा आए। संविधान निर्माणलाई माओवादीले पहिलो एजेन्डा बनायो। 2064 चैत 28 गते भएको पहिलो संविधान सभा निर्वाचनमा माओवादीले मात्रै प्रत्यक्ष र समानुपातिकमा गरी 220 सिट जित्यो, पहिलो दल बन्यो। साँच्चै पनि एमाले र कङ्ग्रेसको विकल्प दिएको अनुभूति भयो। तर दोस्रो संविधान सभा निर्वाचन 2070 सम्म आइपुग्दा माओवादीको जनमत आधा घट्यो। माओवादीले संसदीय व्यवस्थालाई खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने पसल ठान्यो, तर त्यो व्यापारमा पछि प्रचण्ड नै अब्बल साबित हुन थाले। जनयुद्धको स्पिरिट र वैचारिक दृष्टि बिर्सिँदै गए। माओवादीले त्यति बेला यो बुझेन कि क्रान्तिका सपना बाँडेर मात्रै क्रान्ति पुरा हुँदैन। बन्दुक पड्काउन र हतियार उठाउनु मात्रै जनताको जीवन फेरिनु होइन। सत्तामा जानुको अर्थ जनयुद्धका घाइतेको घाउमा मलम लगाउनु होइन र योद्धाहरूमाथि अपमान गरेर सधैँ सत्तामा बस्न पनि पाइँदैन भन्ने कुरा माओवादीले बुझेन। माओवादीको पछिल्लो अवस्था हेर्ने हो भने अहिले उसलाई फेरि तिनै घाइते योद्धा र जनताको याद आइरहेको छ। माओवादी पतनको श्रृङ्खलामा छुट्टै भिडियो बनाउने नै छौँ, त्यसका लागि प्रतीक्षा गर्नुहोला। म 60को दशकतिरै फर्किएँ। त्यति बेला प्रचण्डमा सैद्धान्तिक विचलन आएपछि अर्को प्रचण्ड विरुद्ध पनि वैकल्पिक राजनीतिको नाममा आए बाबुराम भट्टराई। उनले खोलेको वैकल्पिक राजनीति पसलको नाम थियो नयाँ शक्ति। अहिले उनको यो पार्टीको नाम धेरैले बिर्सिसकेका पनि होलान्। यो शक्ति असफल भएपछि बाबुराम कहाँसम्म भौतारिए त्यसबारे चर्चा गर्ने नै छु। प्रचण्डसँग खटपट भएपछि 2073 असार 28मा बाबुराम भट्टराईले आफ्नो नेतृत्वमा नयाँ शक्ति पार्टी नेपालको स्थापना गरे, जसलाई उनले वैकल्पिक राजनीतिको नयाँ आयाम नै बताए। तर नामको नयाँ शक्तिले ऊर्जा भर्न र विकल्प दिन नसकेपछि पार्टी नै अलपत्र पर्यो। बरु बाबुराम आफ्नो राजनीतिक भविष्य खोज्न सङ्घीय समाजवादी जनता समाजवादी पार्टी हुँदै हाल नेपाल समाजवादी नामको पसल घोचघाच चलाइरहेका छन्। सारमा भन्दा नयाँ शक्तिको नारा दिने, तर कहिले कङ्ग्रेस, कहिले एमाले त कहिले मधेसवादी दलहरूसँग एकताको नाटक मञ्चन गर्न थालेपछि बाबुरामको नयाँ शक्तिको पतन भयो। तर 2084को निर्वाचनमा अर्को नयाँ शक्ति जन्मिने जसको नेतृत्व आफूले गर्ने आश बाबुराममा अझै पनि छ, जुन सरासर उनको सपना मात्रै हो। विवेकशील साझा। बाबुरामको शक्ति क्षीण बन्दै गएपछि वैकल्पिक शक्तिको ठाउँ ओगट्न आइपुग्यो विवेकशील साझा। 2074को सङ्घीय निर्वाचन अघि उदाएको यो पार्टीलाई धेरैले भारतमा आम आदमी पार्टीको उदयसँग जोड्ने गर्दथे। स्थानीय चुनावमा एक हुन नसकेका स्वर्गीय उज्जवल थापा नेतृत्वको विवेकशील नेपाली र बीबीसीका पूर्व पत्रकार रविन्द्र मिश्र नेतृत्वको साझा पार्टीले संसदीय निर्वाचनमा एक भएर जाने निर्णयमा पुग्यो। प्रदेशमा केही सिट जिते पनि सङ्घमा खाता खोल्न सकेन, तर जनताले भने बिस्तारै उनीहरूलाई विश्वास गर्न थालेका थिए। रविन्द्र मिश्र र उज्जवल थापा नै पराजित हुन पुगे पछि उनीहरूको एकता 17 महिनाभन्दा धेरै लामो टिक्न सकेन।
मिश्रमाथि थापा पक्षले हामीभन्दा म भन्ने दुश्मन बढेको, आर्थिक अपारदर्शिता, सामाजिक अभियानमा बेवास्ता लगायतका आरोप लगायो। थापामाथि मिश्र पक्षले राजनैतिक चरित्र कम भएको, विचार संगठन छाडेर अभियानमा मात्रै ध्यान दिएको लगायत आरोप प्रत्यारोपका श्रृङ्खला नै चल्यो। अर्थात् व्यक्तिगत महत्वाकांक्षा र कुण्ठाको शिकार बन्यो वैकल्पिक राजनीति। पछि आत्मालोचना गरेको भन्दै 2077 मङ्सिरमा फेरि पार्टी एकीकरण गरियो। 2078 जेठमा कोरोना संक्रमणबाट उज्जवल थापाको निधन भएपछि संयोजक बने मिलन पाण्डे। तर अध्यक्ष मिश्रले संहिता खारेजी र धर्मनिरपेक्षतामाथि जनमत संग्रह गर्ने भन्दै मार्ग परिवर्तन, विचारभन्दा माथि देश भन्ने प्रस्ताव ल्याएपछि मिश्र र पाण्डे पक्षबीच खटपट बढ्यो। पाण्डे पक्षका केन्द्रीय सदस्य धमाधम कारबाहीमा पर्न थाले र 4 वर्षपछि अर्को फुटको शिकार बन्यो विवेकशील साझा र वैकल्पिक राजनीति। पार्टी एकीकरणका बेला मिश्रले भन्ने गर्थे, नेपाली जनताको बानी रेस्टुरेन्टमा गएर मेनु हेर्ने तर अन्तिममा मोमो नै रोज्ने, अर्थात् पुरानै शक्तिलाई बारम्बार दोहोर्याउने खालको छ। तर मिश्र आफै 2079 असोजमा त्यही राजनीतिको मेनु हेरेर राप्रपाको बाटोमा हिँडेर विवेकशीलको विकल्पको एजेन्डामा टुहुरो बन्यो। 81 उदायको रासोपा पनि पतनको बाटोतर्फ। सञ्चारकर्ममा आफूले कमाएको चर्चालाई राजनीतिमा सदुपयोग गर्ने भन्दै रवि लामिछानेले वैकल्पिक राजनीतिको एजेन्डा बन्ने निदो गरे। रवि लामिछानेले सुरुमा छुट्टै दल गठन गर्न तयार थिएनन्। कुनै ठुलो दलमा गएर चुनाव लड्ने योजना उनको थियो र अलिक बढी निकटता कंग्रेस र गगन थापासँग थियो। आफूले खोजे जस्तो वरीयता त्यहाँ नपाएपछि आफ्नै पार्टी खोल्ने निदो गरे। त्यति मात्र नभई 2079 वैशाखमा भएको स्थानीय तह निर्वाचनमा बालेन शाह, हर्क साम्पाङ र गोपाल हमालले स्वतन्त्रबाटै चुनाव जितेपछि यही हो मौका भन्ने निष्कर्षमा रवि पनि पुगे र असारमा स्वतन्त्र नामबाटै पार्टी खोले र घन्टी बजाउँदै गाउँ छिरे। नभन्दै मङ्सिरमा भएको संसदीय निर्वाचनमा देशको चौथो राजनीतिक शक्तिका रूपमा रासोपा उदायो भने सबैभन्दा बढी भोट ल्याउने नेता बने रवि। नागरिकता प्रकरणले उनको सांसद पद पनि गयो। तर 2080 वैशाखको उपनिर्वाचन मार्फत चितवनका जनताले फेरि उनैलाई अनुमोदन गरिदिएपछि कांग्रेस एमाले सहितका ठूला दलहरूको होस उड्यो र वैकल्पिक राजनीतिको आशा फेरि पलायो। तर जब रासोपा दुई पटक सरकारमा पुग्यो तब उसको लोकप्रियता खस्किँदै गयो। पार्टीभित्रै पनि मतभेद बढ्दै गए। उनी आफै नागरिकता र राहदानी दुरुपयोग जस्तो गम्भीर मुद्दामा मुछिए। हुँदाहुँदा सहकारी ठगको ट्याग लाग्यो। अरू नेताहरू पनि ठगीमा संलग्न रहेका विषय बाहिर आउन थाले। मिसन 2084 को नारा लिएर जनतामा गइरहेको रासोपा सरकारमा गएर काण्ड दबाउन थाल्यो। यति मात्र नभई उनीहरूकै कारण आफ्नो अस्तित्व सकिने डरले ठूला दलहरू पनि नियोजित रूपमा नयाँ शक्तिलाई सिद्ध्याउने बाटोमा अघि बढे। टेलिभिजनमा हुँदा सत्ता र पदको लागि ओली, देउवा, प्रचण्ड र माधव कुमार नेपाल रातारात मिल्नु कुनै नौलो कुरा होइन। नेपालको राजनीतिमा गोरु ब्याउँछ, भैँसीले अन्डा पार्छ, कुखुराले पाडो पाउँछ, छेपारोले जामा लगाउँछ, भ्यागुतोले स्टको ढल्काउँछ, कैँचीले रुख काट्छ, बन्चरोले कागज काट्छ। नेपालको राजनीतिमा जे पनि सम्भव छ भन्ने रविले ठ्याक्कै त्यही प्रवृत्ति देखाए। अर्थात् राजनीतिको फोहोर सफा गर्ने भन्दै आएका रवि आफै फोहोरको डङ्गुरमा डुबेपछि अब रासोपा पनि विवेकशीलकै बाटोभन्दा धेरै पर नरहेको सङ्केत देखिन थालिसकेको छ। रवि राजनीतिमा आउँदा देखाएका सपना र आज उनले बोल्ने भाषा सुन्ने हो भने उनकै भाषामा भन्न मन लाग्छ, टुडीखेलमा राखेर उडेर घुमाएर हान्न मन छ, त्यो पनि नाकको डाँडी भाँचिने गरी। रविले जतिसुकै आफूहरूलाई सही देखाउन खोजे पनि उनकै महामन्त्री डाक्टर ढकाल उनका लागि भारी परिदिए। यही चाल हो भने पार्टी अर्को विवेकशील बन्न लागेर र आगामी निर्वाचनमा एक सिट मात्रै जित्न सकिने प्रतिवेदन देशभर घुमेर तयार पारेपछि उनी कारबाहीमा परे। पार्टीबाट निष्कासित भए र रवि लामिछानेका सबै पोल खोल्न थाले, जसले रासोपा पनि नयाँ जोगी मात्रै हो भन्ने स्पष्ट पारिदियो। सहकारी ठगीदेखि राहदानी पासपोर्ट काण्ड दबाउन रवि सरकारसँग गएको खुलाए। त्योभन्दा पनि माथि उठेर मुकुलले स्वर्णिम वाग्लेमाथि त नेपाललाई भुटानीकरणको शैलीमा लगेर भारतको पोल्टामा हालिदिन उद्यत रहेको राष्ट्रघाती देशद्रोहका योजनाकार नै भएको आरोप लगाए। अहिले रासोपालाई ठग्न बनेको संगठनको ट्याग लाग्छ। क्षेत्रीय दलको उदय। संविधान निर्माण अघि सँगै लोकतान्त्रिक फोरम, जसपा लगायत पार्टीहरू आफूलाई मधेसको मसिया मान्थे।
संघीयता ल्याउनमा उनीहरूको ठूलो हात रहेको विषयलाई नकार्न पनि सकिँदैन। तर मधेसी जनताको हितभन्दा बढी सत्ता स्वार्थमा केन्द्रित भएपछि उनीहरूको विकल्पमा उदाए जनमत र नागरिक उन्मुक्ति पार्टी। जनमतको नेतृत्वमा वैज्ञानिक समेत रहेका डाक्टर सीके राउतले गरे भने नाउपा रेशम चौधरीले जेलबाटै खोले। मधेसी दलप्रति जनता रुष्ट भएको तथ्य 2079 को निर्वाचनले पनि देखाउँछ। मधेसमा एमाले पहिलो दल बन्यो, तर जनमतले केही मत भने पाए, जुन जसपाका लागि थ्रेट बन्यो। भले कम सिट ल्याए पनि वैचारिक रूपमा अहिलेसम्म रासोपाको जस्तो आलोचित जनमत छैन। तर नाउपा भने पारिवारिक झगडामै आफ्नो धरातल गुमाउँदैछ। वैकल्पिक राजनीति के हो के होइन? वैकल्पिक राजनीति राजनीति मात्र वैकल्पिक होइन, योजना र लक्ष्य पनि वैकल्पिक हुनु पर्यो। विचारधारा परम्परावादी दलभन्दा फरक हुनु पर्यो। मार्क्स, माओ, बीपी, मदन नमान्ने हो भने नेपाली माटो सुहाउँदो राजनीतिक दर्शन ल्याउन सक्नु पर्यो। पश्चिम जाने लक्ष्य राखेर पूर्व जाने गाडी चढ्नु भएन। शिक्षा, स्वास्थ्य, पूर्वाधार, रोजगारी सिर्जनाका क्षेत्रमा आधुनिक पृथक योजना प्रस्तुत गर्न सक्नुपर्छ। राजनीतिकर्मीहरू व्यक्तिवादी नभई विचारवादी बन्न सक्नुपर्छ। सत्ता र पद मात्र सबै चिज हो भन्नेबाट भ्रममुक्त हुन सके मात्रै वैकल्पिक राजनीतिले विकल्प दिन सक्छ। बुढा नेताको विकल्प युवा र पुराना पार्टीको विकल्प नयाँ पार्टी हुनुलाई मात्रै वैकल्पिक राजनीति भन्न सकिँदैन। नेपालको वैकल्पिक राजनीतिलाई भारतको आम आदमी पार्टी र अरविन्द र केजरीवालसँग तुलना गरिन्छ। केजरीवालले पार्टी खोल्नु अघि नै वर्ष अभियान चलाएका पात्र हुन्। उनले समाज बुझेर रणनीति बनाए, तर कोही लोकप्रिय भयो वा चुनाव जितिने वातावरण देख्ने बित्तिकै वैकल्पिक राजनीतिको नाममा हाम फालिहाल्ने नेपाली चरित्रले वास्तविक वैकल्पिक राजनीतिको धारको प्रतिनिधित्व गर्दैन। अब कुरा आउँछ वैकल्पिक शक्ति सकिएकी हुन् त? वैकल्पिक राजनीति राजनीति मात्र नभई यो आन्दोलन हो भन्ने उनीहरू मान्छन्, तर यो आन्दोलनको नेतृत्व गर्ने समूह वा दल हरेक पटक कमजोर बन्दै गइरहेको छ। पार्टी सकिए पनि आन्दोलन नसकिने एक थरीको बुझाइ छ, तर हरेक आन्दोलन असफल साबित हुन थालेपछि नेपालमा वैकल्पिक शक्तिको भविष्य समेत नभएको चर्चा हुन थालेको छ। मुलुकमा व्यवस्था फेरियो तर जनताको अवस्था फेरिएन। मुलुकमा वैकल्पिक शक्ति उदाए पनि तर वैकल्पिक योजना र बाटो देखाउन सकेनन्। कांग्रेस एमाले जुन बाँडीचुँडीको परम्परा चलाएका थिए त्यसैमा आफूलाई वैकल्पिक भन्नेहरू पनि रमाए र अब नेपाली नागरिक कोही वैकल्पिक शक्तिको नारा लिएर आएकी भरमा मत दिने अवस्थामा देखिँदैनन्, किनकि वैकल्पिक राजनीति केही सीमित मान्छेहरू स्थापित गर्न आन्दोलन मात्रै रहेछ भन्ने छाप जनतामा पर्दैछ। यो पाटोबाट हेर्दा अब वैकल्पिक राजनीतिको ढोका बन्द भएकै मान्न सकिन्छ र पपुलर योजना ल्याएकै भरमा बहुदलीय व्यवस्थामा ठूलो सङ्गठन भएका पार्टी बर्खास्तीको सपना पनि सपना मात्रै हो, तर टुटेको छैन आशा। एकातर्फ 2 वर्ष अगाडि मात्रै वैकल्पिक शक्तिको रूपमा उदाएको रासपा पतनको बाटोमा पुगेपछि के कम्युनिस्ट र कङ्ग्रेसभन्दा अलग र उन्नत राजनीति सम्भव नै छैन भन्ने प्रश्न। अर्कोतर्फ गणतन्त्रका सुन्दर फूल बालेन, गोपी र हर्कहरूको आशा। रासोपाले बाटो बिराए पनि जनताको अर्को वैकल्पिक आश हुन् बालेन शाह। स्थानीय तहको क्षेत्राधिकार र शक्ति देखाएर सङ्घीय सरकारलाई समेत आच्छु आच्छु पारेका बालेनलाई देशकै कार्यकारी हैसियतका रूपमा हेर्न चाहने जमात ठूलो छ। बालेन शाहले जसरी चुनावमा आफ्नो क्याम्पेनको तयारी गरे त्यो साँच्चीकै मोडर्न युवाहरूको मन जित्ने र प्रभावशाली पनि थियो। उनले चुनावको बेला युवाको मन जित्दै सबै उमेर समूहलाई ब्यालेटमा तान्ने प्रयास गरे र निर्वाचित भएपछि पनि संविधानले दिएका क्षेत्राधिकार प्रयोग गरेर भिड्नुपर्ने देखे केन्द्रीय नेतृत्वसँगै पनि भिड्न पछि परेनन्। बालेनको उचाइ लोकप्रियता खस्कितो अवस्थामा रहेको रासोलाई पनि भारी परिरहेको छ। धनगढीमा गोपी दाई नामले परिचित गोपाल हमाल वैकल्पिक राजनीतिको आशा गरिएका अनुहार हुन्। पहिले विवेकशील साझाबाटै चुनाव लडेका हमालले पछि स्वतन्त्र उम्मेदवारी नै दिएका थिए। गोपाल हमालले नगर सौन्दर्यकरण, हरियाली प्रवर्धन, फोहोर व्यवस्थापन र सार्वजनिक सेवा प्रवाहका सवालमा अपेक्षाकृत नै काम गरेका छन्। उता सप्तकोशीको पानी ल्याएर धरानवासीको तिर्खा मेट्ने चुनावी एजेन्डा बनाएर धरानमा हर्कले चुनाव जिते। जनश्रमदानबाटै कोकाहा खोलाको पानी धरान पुर्याए। शनिबारलाई श्रमदान भन्छन्, श्रमदान गराउँछन्। उनलाई धेरैले नेपाली श्रम क्रान्ति र श्रम सभ्यताको पिताकै उपमा दिए। कहिलेकाहीँ अनावश्यक प्रस्तुति दिएर विवादमा आउने गरेका हर्कको लोकप्रियतामा सामाजिक सञ्जाल भारी परिरहेको छ।
तर बालेन, हर्क र गोपी एक्ला एक्लै गरेर केही हुनेवाला भन्ने छैन, किनकि बहुदलीय व्यवस्थामा चाहिने संगठन पार्टी नै हो। त्यसका लागि उनीहरूले नयाँ पार्टी नै खोलेर जाने चर्चाहरू त चल्छ, तर अहिले उनीहरूमध्ये न कसै कसैले दलीय सहभागिताको विरोध गरेको देखिन्छन्। यसो हुँदा पार्टी खोल्न पनि उनीहरूका लागि कम्ती चुनौतीपूर्ण काम भने होइन। यसबाहेक एमालेबाट पछ्याइरहेका डाक्टर भीम रावल, अधिवक्ता स्वागत नेपाल लगायतका अरू केही क्षेत्रीय दलहरूको सम्भावना पनि देखिन्छ। भीम रावल एमालेबाट निष्कासित भइसकेका त छैनन्, तर 11औं महाधिवेशनमा पनि पाखा लगाए उनको बाटो वैकल्पिक शक्तिकै हुने धेरैको बुझाइ छ। 2079को सङ्घीय निर्वाचनमा झापा 2मा स्वतन्त्र उम्मेदवारी दिएका स्वागत नेपाल पनि नयाँ पार्टी खोल्ने मनासायमा देखिन्छन्। उनी त्यतिबेला एमालेका देवराज घिमिरेसँग 2256 मतले मात्रै पराजित भएका थिए। मुकुल ढकालले देश घुमेर बनाएको प्रतिवेदन लोकप्रियतामा खस्किँदै गएको रासोपामा प्राण भर्ने माध्यम हो, त्यहाँ गरिएको समीक्षालाई आधार मान्दा। अर्थात् सच्चिने र वैकल्पिक राजनीतिको बन्ध्याकरण हुनबाट जोगाउने मौका अझै पनि रासोपालाई छ। यदि रासोपा पतनकै बाटोमा अघि बढ्यो भने पनि 2084को निर्वाचनमा कुनै न कुनै नयाँ वैकल्पिक शक्ति जन्मिने चाहिँ पक्का छ। तर त्यो शक्तिको नेतृत्व कसले गर्ला त्यो भने अहिले नै परिपक्व हुने गरी घटनाक्रम विकास भइसकेको छैन।